वीरगंज भन्सार नाका भएर भटमासको तेल अस्वाभाविक रूपमा आयात निर्यात भएको छ। चालु आर्थिक वर्षको 11 महिनामा भटमासको कच्चा तेल 52 अर्ब 58 करोड रुपैयाँ मूल्यको आयात भएको छ। निर्यात 55 अर्ब 3 करोड रुपैयाँको भएको छ। भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा त्यही अवधिको तुलनामा भटमासको कच्चा तेलको आयात 613.41% अर्थात् 45 अर्ब 21 करोड रुपैयाँ बढीले आयात भएको छ। गत आर्थिक वर्षको 11 महिनामा भने 7 अर्ब 37 करोड रुपैयाँ मूल्यको मात्रै आयात भएको थियो। भन्सार कार्यालयका अनुसार भटमासको कच्चा तेल ल्याएर उद्योगहरूले प्रशोधन गरी विदेशी मुलुकमा निर्यात गरेको देखिएको छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 11 महिनामा भटमासको तेल प्रशोधित निर्यात भने 55 अर्ब 3 करोड रुपैयाँ मूल्य पर्ने 25 करोड 88 लाख 14,732 लिटर भएको छ। जबकि गत आर्थिक वर्षको त्यही अवधिमा भने 8 करोड 83 लाख रुपैयाँ मूल्य पर्ने 4,64,138 लिटर मात्रै निर्यात भएको थियो।